प्यारो दाजुभाइ र दिदीबहिनीहरू, जय मसीह, नमस्कार। ख्रीष्टको सन्देश कार्यक्रममा सबैलाई स्वागत छ। हामी परमेश्वरको वचनबाट सुनेर आशिषित हुनेछौँ। आज परमेश्वरको वचन धर्मशास्त्र 1 पत्रुस 5 अध्यायको 1 देखि 14 सम्म हामी हेर्नेछौँ। सबैको लागि म पाठ गर्नेछु। ख्रीष्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्गी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु, तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर। करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ। तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर। र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ। त्यसै गरी जवान हो, बुढापाकाहरूको अधीनमा बस। एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहंकारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। सचेत रहो, जागा रहो। तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंहझैँ खोजी हिँड्छ। विश्वासमा दरिलो भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि त्यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। उहाँलाई नै पराक्रम र शक्ति सदा सर्वदा भइरहोस्। आमेन। अन्तिम अभिवादन। विश्वासयोग्य भाइलाई सिलासलाई यो छोटो पत्र लेखिरहेछु। अर्ती दिँदै म यो घोषणा गरिरहेछु कि परमेश्वरको साँचो अनुग्रह यही हो। यसमा तिमीहरू दृढ भई खडा हो। बेबिलोनमा भएकी तिमीहरू जस्तै चुनिएकीले र मेरो छोरो मर्कुसले पनि तिमीहरूलाई अभिवादन पठाएका छन्। एउटाले अर्कोलाई प्रेमको चुम्बनले अभिवादन गर। ख्रीष्टमा भएका तिमीहरू सबैलाई शान्ति। यो परमेश्वरको वचन हो। आज यो खण्डलाई मैले शीर्षक दिएको छु, नम्रता, सतर्कता र अनुग्रह। 1 पददेखि 4 पदसम्म वचनले भन्दछ, पत्रुसले मण्डलीका अगुवाहरूलाई भन्नुहुन्छ, तपाईहरूले परमेश्वरको बथानलाई प्रेमपूर्वक रेखदेख गर्नुहोस्, जबरजस्ती होइन, स्वइच्छाले, नाफाको लोभले होइन, सेवा गर्ने मनले। जब ख्रीष्ट फर्कनुहुन्छ, आउनुहुन्छ, उहाँले तपाईलाई महिमाको मुकुट दिनुहुनेछ। असली नेतृत्व नम्र र उदाहरणीय हुनुपर्छ। 5 पददेखि 7 पदसम्म परमेश्वरको वचनले भन्दछ, युवाहरूलाई अगुवाहरूको अधीनमा रहन आग्रह छ। सबैले एक अर्कासँग नम्र व्यवहार गर्नुपर्छ, किनभने परमेश्वर घमण्डीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। तपाईका सबै चिन्ता फिक्रीहरू परमेश्वरमा राख्नुहोस्, उहाँले तपाईको फिक्री गर्नुहुन्छ।
नम्रता परमेश्वरको अनुग्रहको ढोका हो। 8 पद र 9 पद परमेश्वरको वचनले भन्दछ, सतर्कता र सचेत बन। शैतान गर्जने सिंह झैँ तपाईलाई निल्न खोज्दै हिँड्छ। विश्वासमा दृढ भएर त्यसको सामना गर। आत्मिकी सतर्कता आवश्यक छ। प्रार्थनामा बलियो रहनुहोस्। 10 पददेखि 11 पद परमेश्वरको वचनमा भन्दछ, परमेश्वरले दुःखपछि तपाईलाई पूर्ण स्थिर र बलवान बनाउनु हुनेछ। उहाँको अनुग्रहमा तपाई अडिग रहनुहोस्। परमेश्वरको अनुग्रह नै हाम्रो स्थिरता हो। 12 पददेखि 14 पदसम्म परमेश्वरको वचनले भन्दछ, पत्रुसले सिलास मार्फत लेखेका हुन्। अन्तमा मण्डलीलाई प्रेम र शान्तिको अभिवादन दिएका छन्। निष्कर्षमा 1 पत्रुस 5 अध्यायले 3 कुराहरू सिकाउँछन्। 1 नम्बरमा नम्र हुनुहोस्, अनुग्रह पाइन्छ। दोस्रो कुरा सतर्क रहनुहोस्, आत्मिकी लडाईँमा हार हुँदैनन्। तेस्रो कुरा परमेश्वरको अनुग्रहमा अडिग रहनुहोस्, उहाँले तपाईलाई पूर्ण पार्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हे प्रभु, हामीलाई नम्र बनाउनुहोस्, सहज राख्नुहोस् र तपाईँको अनुग्रहमा अडिग रहन सिकाउनुहोस्। येशू ख्रीष्टको नाउँमा आमेन।